सशस्त्र प्रहरी बल एपीएफमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीका लागि सिफारिस गर्न आवेदन खुलाएको महिना दिन पुग्न लाग्दा पनि अझै बढुवा समिति अनिर्णित बनेको छ। एआईजी चन्द्रप्रकाश गौतमले 30 वर्ष सेवा अवधिका कारण अवकाश पाएपछि एआईजीका लागि बढुवा सिफारिस समितिले वैशाख 14मा प्रतिस्पर्धाका लागि आवेदन खुलाए पनि अझै कुनै निर्णय नभएको हो। आवेदनको 3 साता पुग्दा पनि बढुवा सिफारिस समितिको बैठक बसेको छैन। गृह मन्त्रालयका सचिव र प्रहरी महानिरीक्षक सम्मिलित 2 सदस्यीय बढुवा समितिले एआईजी सिफारिस गर्ने सशस्त्र प्रहरी नियमावलीमा उल्लेख छ। तर सिफारिस समिति नै नबस्दा बढुवामा बाहिरी चलखेल र शक्ति केन्द्र धाउने क्रम बढेको हो। प्रधानमन्त्री तथा गृहमन्त्रीबीच वरिष्ठता, कार्य सम्पादन र कार्यक्षमताको आधारमा बढुवा गर्ने सहमति भइसकेको भए पनि बढुवामा भने ढिलाइ भएको बताइन्छ। बढुवामा ढिलाइ हुँदा आर्थिक चलखेलको आशंका समेत बढेको सशस्त्र प्रहरीकै भनाइ छ। रिक्त एआईजीका लागि विभिन्न मितिमा सेवा प्रवेश गरेका 10 जना नायब महानिरीक्षक डीआईजीहरू प्रतिस्पर्धामा छन्। नेपाल प्रहरीमा निरीक्षकबाट सेवा प्रवेश गरेर सशस्त्रमा स्थानान्तरण भएका क्रमशः कमल गिरी, गणेश ठाडा मगर, शम्भु सुवेदी र कुलबहादुर नेम्वाङ एआईजीका दावेदार मानिएका छन्। प्रहरीमा प्राविधिक नायब निरीक्षकबाट सेवा प्रवेश गरी पछि सशस्त्रमा स्थानान्तरण भएका कुमार नेउपाने र कालिदास धौबजी पनि प्रतिस्पर्धामा छन्। प्रहरीबाटै प्राविधिक सहीका रूपमा सेवा प्रवेश गरेका लक्ष्मण सिंह र प्रदीप कुमार पाल पनि एआईजीका प्रतिस्पर्धी हुन्। सशस्त्र प्रहरीको पहिलो ब्याचका सुरेश श्रेष्ठ र अञ्जनी कुमार पोखरेल पनि प्रतिस्पर्धामा छन्। 10 जनाको आवेदन परे पनि गिरी र ठाडा मगर मुख्य प्रतिस्पर्धी मानिएका छन्। उता सशस्त्र प्रहरी बलमा एक महिनादेखि सीमा सुरक्षा विभाग रिक्त भएको छ।